होइन, यति छोटो टाइममै होइन यो सो फेमस होइन, उनीहरूले आफूलाई लुकअप टु गर्छ नि त होइन।
हजुर हजुर।
कोही भाइ बहिनीहरू चकचके छ, अलिकति दायाँ बायाँ लागेको छ होला होइन, के सजेसन दिनु भन्छ?
अँ।
दुई किसिमको मान्छे हुन्छन् रे कि ग्रुपमा कि, एउटा चाहिँ ए मैले पढेकै छैन, टाइमै छैन यार, पढ्नै पाएको छैन मैले, हेर्न ए यो खेल्दा ओर्दा यताउता गर्दा पाउँदै पाएन, एक्जाम आइसक्यो हेर्न ला भन्ने, त्यो चाहिँ पास हुने, 80-90 ल्याउने होइन।
उम्, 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 अँ,
जसले चाहिँ ए ल हुन्छ नि होइन, ला म पढिरहेको छु सबै गरिरहेको छु भनेर भन्ने, तर त्यो चाहिँ लास्टमा केही पनि नहुने कि छट्टु हो नि त्यस्तोहरू।
ए
म खेल्दैछु हेर्न टाइमै पाएको छैन भन्ने, तर घर गएर साला घोक्ने मर्ने गरी होइन।
अँ।
आफू कुन चाहिँ हो
म चाहिँ एकचोटि हेरेपछि चाहिँ दिमागमा मेमोराइज गर्न सजिलो छिटै सक्थेँ क्या, त्यही हो। एक्जामको बेला मात्रै पढ्ने, अरू बेलामा त खेल्ने डुल्ने हिँड्ने मात्रै।
बवाल गर्ने बवाली हो कि होइन?
हो कि होइन, कन्फ्युज छु म।
यहाँ बाबाले पनि सुन्दै हुनुहुन्छ होला है फेरि, केटो चकचके थियो अलिअलि।
त्यही भएर अलिकति कन्फ्युज। बाबाहरूलाई त बिचरा गाह्रै छ, स्कुलमा जहिले कम्प्लेन आउने क्या अब, ए छोराले यस्तो गर्यो, छोराले यस्तो गर्यो टाइप्सको।
जेम्सी एउटा कुरा म सोधिहाल्छु है, यो अरू भाइ बहिनीहरूलाई काम लाग्ला कि, किनभने मैले अहिले रियलाइज गरेको कुरा चाहिँ मैले यसो बुझ्दाखेरि पनि आफ्नो यङ भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ नि त होइन, फ्यान्सहरू हुनुहुन्छ नि त माफा होइन, कतिजना अलि एक्स्ट्रा चकचके हुनुहुन्छ होला होइन।
हजुर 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 हजुर।
होइन मैले यो भनेँ है फेरि होइन, डोन्ट म अन्यथा नलिनु होइन, उनीहरूलाई के भन्नु मन छ कि अहिले होइन, यति छोटो टाइममै होइन यो सो फेमस होइन, उनीहरूले आफूलाई लुकअप टु गर्छ नि त होइन।
होइन भन्नु। हजुर हजुर।
कोही भाइ बहिनीहरू चकचके छ, अलिकति दायाँ बायाँ लागेको छ होला होइन, के सजेसन दिनु मन छ?
अँ, अब यस्तो हो अब।
मैले यो एक्ज्याक्टली यही भिडियो देखाएको थिएँ कि मैले, भाइ बहिनीहरूले एकदम मन पराउँछ नि त आफ्नो गीत।
हजुर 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 हजुर। अब कसैलाई पनि कसैले केही भनेर चाहिँ अब हुने होइन, at the end of the day आफ्नो दिमागलाई आफैले नै ड्राइभ गर्ने हो होइन। अनि प्लस अब एउटा एक्सप्लोर पनि गर्नु त पऱ्यो नि त, अब ठक्कर नखाइकन मान्छेले बुझ्दा नि बुझ्दैन नि त होइन, त्यो पनि हो। अनि प्लस अब आफ्नो भिजनलाई चाहिँ ट्रस्ट गर्नु पऱ्यो मेन चाहिँ। अरूले अब सुरुमा त अब बिलिभ गर्ला नगर्ला होइन, तर आफूले आफूलाई बिलिभ गरेर अब गर्दै गयो भने अनि अरूले पनि ट्रस्ट गर्न थाल्छ नि त। त्यही हो, एक्सप्लोर।
स्कुलमा चाहिँ के गर्ने त स्कुलको भाइ बहिनीहरूलाई? ल
अब
जेम्सी दाईको यहाँ सजेसन।
राम्रोसँग पढ्ने होइन, धेरै चकचके नहुने, राम्रोसँग पढ्ने, आमाबाबाले भनेको मान्ने, स्पेसल्ली आमाबाबाले कहिले पनि नराम्रो चिज त भन्नु हुँदैन। अनि प्लस अब सबैजना डक्टर इन्जिनियर हुन्छु मात्रै भनेर नहिँड्ने, अब एउटा कोही पेन्टर हुन पनि सक्छ, कोही म्युजिसियन हुनसक्छ, अनि कोही आर्किटेक्चर हुन, त्यस्तै टाइपको। जे होस् आफ्नो प्यासनलाई चाहिँ अब सानैबाट अब फिगर आउट गर्न सक्यो भने अझै पछि अझै सजिलो हुन्छ क्या त्यसमा जानलाई। मैले पनि ढिलो फिगर आउट गरेको नि त, म अब ऱ्यापर हुन्छु भनेर त, नत्र सानैबाट भएको भए त अझै छिटो हुन्थ्यो होला मेबी।
चकचक गर्यो, बवाल गर्यो विदेश गएर भाँडा मोल्यो होइन, त्यहाँ त आउनै बाँकी छ होइन।
हजुर।
त्यो सबै गरेपछि डिसाइड गरे हो नि त होइन, ममा यो खुबी रहेछ भनेर
हजुर हजुर हजुर। खुबी थियो कि थिएन, तर बिल्डअप गरे गरे खुबी निकालिदिएको कि दाइ।
पेली पेली गरेर। ए होइन, पोखरामा अघि नै मलाई भने पनि हो, मैले सुने पनि थिएँ होइन, बाबाले साँच्चीकै नै विदेशै जा भने हो,
अलि सबैजना हारै खानुभयो मलाई देखेर सुरुमा। अब म एकदमै अब फटा अब हुन्छ नि, कहिले अब कता गएछ, कहिले के अब नयाँ नयाँ काण्डमा फसिराख्ने, त्यस्तो त्यस्तो हुने कि। अब चाहेर हो कि नचाहेर हो कि त्यो अब सर्कल पनि त्यस्तै त्यस्तै सबै, अब कहिले अरूले गर्दा फस्ने, कहिले आफूले गर्दा फस्ने, अनि त्यस्तै अब अलि इन्भाइरोमेन्टै त्यस्तै छ त्यताको, रमाइलो मात्रै गर्ने, अब फ्युचरको बारेमा नसोच्ने टाइप्सको भएपछि चाहिँ अब जानै पर्छ। अब यहाँको चारैतिर त्यही त हो नि, नेपालको सबैलाई युथहरू त जानै पर्छ नि त at the end of the day विदेश। त्यस्तै खालको परिवेश बनाइ छ नि त अहिले त, त्यही त।
एक्स्ट्रा चकचकी भयो आफू,
अलिकति बढी नै थियो क्या हो,
थाना थाना परेपछि त तनाव हुन्छ नि यार, हो कि होइन?
एकचोटि पऱ्यो त केही छैन भनौँ न,
त्यही भन्न खोजेको थिएँ मैले, सुनेको थिएँ मैले होइन,
अलि धेरैचोटि नै बनाउन थालेपछि चाहिँ अलिक जाबै हुन्छ।
छोरो बिग्रियो भन्ने तनाव होइन। त्यो अहिले यसो फर्केर हेर्दाखेरि कि त्यो टाइम होइन जेम्सी, त्यो टाइममा गुज्रिनै पर्ने थियो यो यहाँ पुग्नलाई।
हजुर हजुर। अब नगुज्रेको भए नि हुन्थ्यो होला, सपोज अब नगुज्रेको मान्छेहरू नि छन् नि त, तर अब त्यो टाइममा त्यो गुज्रेको भएर चाहिँ अब अहिले अब इन्सपिरेसन हो नि त त्यो त। अब अहिले मेरो गीतहरूमा पनि अब म त्यस्तै त्यस्तै कुराहरू गरिरहेको हुन्छु नि त, त्यो त अब मैले त्यो भोगेको भएर पो भनेको हो नि त। अब अहिले चाहिँ फेसनै भयो, सबैजना अब ग्याङ्स्टर ऱ्यापर भन्न खोज्छन् होइन, तर अब एउटा भोगेर एउटा त्यो लाइफ बिताएर गर्नु र अब यत्तिकै अब अरूको देखेर होइन, आफ्नो टोलतिरको दाईहरू देखेर गर्नुमा चाहिँ अलिकति फरक फरकै हुन्छ। तर अब लाइफ हो, कसैको अब कस्तो हुन्छ, कसैको कस्तो हुन्छ होइन त नि दाइ, त्यही त हो, आफ्नो चोइस हो क्या मेन त। अब हिँड्ने कि नहिँड्ने भन्ने त आफ्नो चोइस हो नि त। म कस्तो सर्कलसँग हिँड्छु, मैले कस्तो साथी बनाउँछु, म कस्तो दाइसँग हिँड्छु भन्ने कुरा अब आफ्नै चोइस हो, त्यही हो।
त्यो टाइममा झडझड गर्ने बवाल गर्ने साथीहरू साथी छ कि छैन?
साथी प्रायः सबै विदेश जानुभयो होइन, आज सुन्दै हुनुहुन्छ होला।
सुन्दै हुनुहुन्छ होला।
अनि कतिपय अब एकदमै ऊ त्यस्तै अझै ग्याङ्स्टरै दाईहरू चाहिँ अब भित्रै हुनुहुन्छ होइन, त्यही त। कति सुध्रिए, कति अब बित्नु पनि भयो, कति कति अब ड्रग्सले गर्दाखेरि फसेर अब जानुभयो, कति रिह्याबमा हुनुहुन्छ होला, त्यस्तै छ। त्यहाँबाट मोडिन चाहिँ अब लाइफलाई अब अर्को मोडमा लैजानलाई चाहिँ अब गाह्रै हुन्छ कि, जे होस् ट्राई चाहिँ गर्नु पऱ्यो।
Nobel C A sorry Jemsi, my bad bro होइन होइन, ल ठिक छ, यहाँ छोइ नै हाल्यो हामीले होइन। ड्रग्सबाट निस्किने कसरी के? पस्न त सजिलो छ नि त।
हजुर हजुर। अब निस्किनलाई अब त्यही अब मेन चाहिँ अब रिह्याबले हेल्प गर्छ कि गर्दैन मलाई थाहा छैन। I don't trust rehab and होइन, त्यो त्यहाँ गएर झन् बिग्रिने मान्छेहरू पनि धेरै छ। मेन चाहिँ अब आफूभित्रैबाट हो नि त, आफू भित्रैबाट स्ट्रङ भएर ल म अब गर्दिनँ भनेर हिँड्न थालेपछि चाहिँ हुन्छ, आफूबाटै सुरु हुन्छ जस्तो लाग्छ मलाई मेन चाहिँ। नत्र भने अरूले आएर सुधार्दैला भनेर त म मान्दिनँ। अनि स्पेसल्ली झन् अब हार्ड ड्रग्स गर्नेहरूलाई त अब उनीहरूलाई भित्रैबाट गाह्रै हुन्छ क्या भन्ने सुनेको छु मैले, देखेको पनि छु। अब धेरै साथीहरू अब त्यस्तै छ नि त, युजरहरू हुनुहुन्छ, अलि गाह्रै हुन्छ हुन त। तर अब नथिङ is के अरे इम्पोसिबल नि त, होइन त नि त। अब आफूले चाह्यो भने त के हो र त्यो ड्रग्स आफूले खाएको आफूले छोड्न सकिहाल्छ नि होइन। त्यो चाहिँ आफूले भित्रैबाट चाहनु पऱ्यो, आफ्नो लाइफलाई अब अर्कैतिर अब लैजानलाई होइन, बेटर फ्युचर हेर्नु पऱ्यो, आफ्नो फ्यामिलीको मुख हेर्नु पऱ्यो मेन। आमा बाबाले त अब ड्रग्स खाएको देखेर कति रुनुहुन्छ होइन, त्यो आँसुहरूको भ्याल्यु गर्नु पऱ्यो। त्यो पछि चाहिँ बल्ल अनि हुन्छ होला। आफ्नो मात्रै सोचेर अनि खाएर अनि ट्रिपमा बसेर त भएन नि त, आफ्नो अघि पछिको मान्छेहरू पनि हेर्नु पऱ्यो नि त। उहाँहरूलाई हेरेर चाहिँ अब इन्सपायर भएर चाहिँ ल छोड्छु भनेर अनि छोड्यो भने चाहिँ सकिन्छ। अब इम्पोसिबल चाहिँ छैन है।
त्यही त, त्यहाँ कति कस्तो हुँदो रहेछ भने आफ्नो रोल मोडल पनि हुनुहुन्छ होला नि त होइन, आफूलाई पनि कतिजनाले सुन्नु भएको छ होला होइन, कस्तो कस्तो हुन्छ नि त होइन। जस्तै अब भनौँ न फर इक्जाम्पल यो फेभरेट ऱ्यापर 50, मलाई 50 बवाल दामी लाग्छ।
हजुर
50ले आफ्नो जिन्दगी त कम्प्लिटली चेन्ज गरे हो नि त।
हो,
50को इतिहास हेरे, 50 सेन्टको इतिहास पढ्दाखेरि, उहाँको जिन्दगी पढ्दाखेरि 6-7वटा त गोली नै खायो क्यारे,
हजुर खानुभयो 9वटा खानुभयो क्या।
9 गोली खायो 50 सेन्टले।
हजुर त्यस्तो लाग्छ।
होइन, अब त्यस्तो ठाउँबाट, त्यस्तो परिवेशबाट आएर आज 50 सेन्ट बिलियनर हुन हुन आँटेको अरे भनेर कता पढ्दै थिएँ मैले, होइन?
अब भित्रभित्र त भइसक्यो होला नि, ठुलो कुरै भएन नि।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.